दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा। राणाजी, यहाँलाई स्वागत छ।
ल, तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
यो कुनै समय तपाईँको पार्टी अध्यक्ष लिङ्गदेनजीसँग केही टकरावको स्थिति सतहमा आएको थियो, हिजो आज के छ सम्बन्ध उहाँसँग तपाईँको, विशेष गरी राजनीतिक र पार्टीको सम्बन्ध?
त्यस्तो केही टकराव होइन, अब कार्यशैलीप्रति हाम्रो विमति हो। अब महाधिवेशन पनि आइसक्यो, यो 15 गतेबाट कार्यकाल समाप्त हुन्छ अनि हामी महाधिवेशनमा जान्छौँ र कार्यकर्ताहरूले यसको अब नेतृत्वको विषयमा छिनोफानो गर्छ। त्यस्तो केही पनि छैन। अब सामान्य रूपले अब हामीहरू अगाडि बढ्ने भनेर महाधिवेशनमा जाने भन्ने एउटा सोच बनाइसकेका छौँ।
यो तपाईँहरूको पार्टी विगत लामो समयदेखि झन्डै 65देखि यता यो व्यवस्थाको खासै प्रतिपक्षमा बस्ने नै गर्नुभएको छ। एकदमै कम समय चाहिँ सत्तामा जानुभए पनि यो विगतलाई फर्केर हेर्दा राप्रपाले उठाएका मुद्दाहरू आजको दिनमा कति सफल कति असफल, यसमा के भन्नुहुन्छ?
सत्तामा हाम्रो मुद्दाहरू जो एजेन्डाहरू छ सुरुबाटै यो देशको लागि सान्दर्भिक छ, यो माटोलाई सुहाउँदो छ र झन्झन जति जति दिन घड्किँदैछ हाम्रो मुद्दा झन्झन सान्दर्भिक भन्ने देखिँदैछ। अहिले परिस्थिति कस्तो भएको छ भने यो परिप्रेक्ष्यमा अहिले जेनजीको आन्दोलनपछि जुन यो अराजक स्थिति देश पुगेको छ, त्यो अराजक स्थितिलाई सम्हाल्नको लागि संवैधानिक राजसंस्थाको आवश्यकता देखिरहेको छ। र मैले बोल्दाखेरि संवैधानिक भनेको छु है, नेपालीका राज संस्था, नेपालीका छोराछोरीले राजनीति गर्ने हो, राज संस्थाले राजनीति गर्ने होइन, राजाले राजनीति गर्ने होइन।
राजतन्त्र होइन कि राज संस्था?
तर एउटा अभिभावकीय भूमिका, एउटा घरमुलीको भूमिका, एउटा राष्ट्र प्रमुखको भूमिका राज संस्थाले निर्वाह गर्नुपर्छ यो देशको उन्नति, प्रगति र स्थायित्वको लागि।
एउटा परिदृश्य के देखिन्छ, के देखिएको छ भने जहिले जहिले हिन्दू राष्ट्र राज संस्थाको लागि सडकमा आन्दोलनहरू हुन्छन्, त्यो आन्दोलनले चाहिँ एउटा दिशा लिँदै गएको हुन्छ, तब तब तपाईँहरूको संस्थापन पक्षबाट चाहिँ अलिकति समन्वय नभएको, सहयोग नभएको पनि हो कि भन्ने यो दृश्य देखिन्छ। यो खास हो कि
यो दुर्भाग्य छ। अब हामीहरू जसरी राप्रपा अगाडि बढ्नुपर्ने राज संस्था र हिन्दू अधिराज्यको विषयमा राप्रपाले बढ्न सकेका छैन, एउटा विमति हाम्रो त्यो पनि हो। हाम्रो एजेन्डा र हाम्रो अस्तित्वै राज संस्था र हिन्दू राष्ट्र अधिराज्यसित गाँसिएको छ र जसरी आज हामी सडकमा हुनुपर्ने, आज दुर्गा प्रसाई सडकमा छ, अरूहरू पशुपति खड्काहरू अरूहरू सडकमा छन्, यी सबैलाई नेतृत्व गरेर राप्रपाले अगाडि बढ्नुपर्ने हो। त्यो राप्रपाले सकिरहेको छैन। यो दुर्भाग्यवश यो परिस्थितिमा हामी अल्झेको छौँ।
यो किन यो पार्टी पङ्क्तिहरू वैचारिक हिसाबमा काहीँ न काहीँ कन्फ्युजनको स्थिति हो अहिले?
पार्टी पन्थी एकदमै एब्सोल्युटली क्लियर छ। हामी सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको पक्षमा उभिएको हौँ, त्यही कारणले हामीहरू सबै राप्रपामा छौँ। तर अब जस्तो नेतृत्वको भूमिका हुनुपर्ने यो विषयलाई लिएर त्यो भूमिका हामीले पाइरहेको छैनौँ। एउटा त्यही विषयमा पनि हाम्रो विमति छ।
भने साङ्गठनिक जुन विकास हुनुपर्ने हो एउटा पोलिटिकल पार्टीको, त्यो सङ्गठन चाहिँ त्यो किसिमले आकार लिन नसकेको त्यसो भए।
अब सङ्गठन त जसोतसो राप्रपाको छँदैछ, सबै देशको सबै जिल्लामा सबै वार्डमा थोरै धेरै छन् राप्रपा। तर जसरी हामीले राज संस्थाको एजेन्डालाई, सनातन हिन्दू अधिराज्यको एजेन्डालाई राप्रपाले मजबुती साथ गम्भीरताका साथ जनताको माझमा लग्नुपर्ने थियो, त्यो हामी यता 4-5 वर्षमा सकेनौँ भन्ने निष्कर्षमा हामी पनि हौँ। अब तपाईँ पनि त्यही बोलिराख्नु भएको छ, त्यही निष्कर्षमा हामी सबै छौँ।
खैर, यो हालसालै गत भदौ 23 र 24 को जुन घटना भयो, जेनजी आन्दोलन, जेनजी मुभमेन्ट भयो, तपाईँले, तपाईँको पार्टीले अथवा तपाईँ व्यक्तिगत रूपमा यो मुभमेन्टलाई, यो जेनजी आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, यो जेनजी आन्दोलन अब यसको मुख्य कारक चाहिँ नि मोबाइल एप्सैलाई प्रतिबन्ध लगाएको सरकारले हो। आजकलको जमानामा जेनजीका उमेरका केटाकेटीहरू, बालबालिकाहरूलाई खाना नदिनुहोस्, मोबाइलमाबाट पर लग्न सक्नुहुन्न।
अधिकांश सबैले हामीलाई पनि बानी परिसक्यो मोबाइलको, त्यसमा फेसबुकबाट लिएर आफ्नो काम पनि पढाइ पनि सबै कुरा हुने भएर अब राज्यले त्यसमा प्रतिबन्ध लगाउन थालेपछि उनीहरू आक्रोशित भयो हो। तर त्यति मात्रैले घटनाहरू भएको होइन। 3-4 वर्षबाट नेपालमा नेपाली जनता एकदमै यो व्यवस्था, यो अवस्था, यो परिस्थितिप्रति आक्रोशित हुँदै गएका थिए र चाहिँ नि उहाँहरू तीव्र असन्तुष्टि भइसकेको थियो जनताको माझ, जनताको भित्र। यो विषयलाई लिएर मैले सदनमा 3-4 चोटि कुरा उठाएँ। यो सदनमा सबै भएको मान्य सदस्यज्यूहरू, देश एकदमै जनताहरू आक्रोशित भइसक्यो, परिवर्तनको पक्षमा भइसके, हामीहरू सबै मिलेर परिवर्तन ल्याऊँ, सबैले श्रेय लिऊँ, राजालाई पनि स्पेस दिउँ, हिन्दू अधिराज्य पनि कायम गरौँ। हामीले अहिले यो जनताको भावनालाई बुझ्न सकेनौँ भने जुन दिन सडकमा विस्फोट हुन्छ त्यो दिन हामी सबै यहाँ बसेको असुरक्षित हुन्छौँ है भनेर मैले 3-4 चोटि भनिसकेँ। तर कसैले त्यहाँ वास्ता गरेन, मनै मन हाँस्थे होला, खिसी उडाउँथे होला। र यति पनि भनेको थिएँ मैले कि श्रेय राप्रपाले मात्र लिने होइन, हामी सबै मिलेर यो परिवर्तनलाई साथ दिउँ, अगाडि बढौँ र देशको परिस्थितिमा पनि परिवर्तन हुन्छ, जनता पनि सन्तुष्टि हुन्छ। यो भ्रष्टाचार, यो गणतन्त्र, यो सङ्घीयताप्रति जनता अब निराश भइसक्यो है, यो विस्फोटको स्थितिमा छ। मैले पटक पटक सदनमा यो कुरा राखेको थिएँ, तर अब कसैले अब त्यो आफ्नो आफ्नो पार्टीको दम्बमा सबैजना थिए, त्यसको नतिजा 24 गते भेटाइहाले।
त्यही त, जस्तो अब तपाईँहरूको पार्टीले जुन जुन मुद्दा एजेन्डा बोक्दै गर्दा लामो समय भइसकेको थियो, तर जेनजी एउटा चाहिँ लगभग असङ्गठित विद्रोह जस्तो पनि देखिन्छ, तर उसले 2 दिनमा तख्तापलट गरिदियो। जबकि तपाईँहरू एउटा पोलिटिकल पार्टी, एउटा सङ्गठन छ हैन, एजेन्डा छ, तर तपाईँहरूले त्यो किसिमले कुनै पनि गतिविधि गर्न सक्नु भएन।
हामीले प्रयास गरेको हो, तिनकुनेमा पनि प्रयास गरेकै हो। अब अलि दिन त्यही कारणले हामी पुलिसको कस्टडीमा 25-30 दिन बस्नु पनि पर्यो। त्यत्रो त्यत्रो मुद्दा अहिले पनि खेपिरहेको छौँ, देशद्रोहसम्मको मुद्दा। अनि त्यो तिनकुनेको आन्दोलनको घटनामा राज्यले हामीलाई दबायो, हामीलाई दबाउन सक्यो किनकि मान्छे आइडेन्टिफाइड थिए, नेताहरू आइडेन्टिफाइड थिए, समातेर थुने, लगे, जेलमा हाले, मुद्दा चलाइदिए। अब जेनजीको आन्दोलनमा कोही आइडेन्टिफाइड थिएनन्, यो त असङ्गठित जमातले आन्दोलन गर्यो।
नै हो।
त्यो आन्दोलनलाई तिनकुनेको आन्दोलन जस्तो राज्यले दबाउन खोज्यो। हाम्रो त्यो तिनकुने आन्दोलनमा पनि 25 जनालाई गोली लाग्यो, एकजना बिते, एकजना पत्रकार जले, त्यस्तै अनि हामीलाई तनावलाई मुद्दा लगाइयो, जेलमा हालियो। त्यही प्रकारले त्यही मोडलमा राज्यले त्यो जेनजी आन्दोलनलाई पनि 23 गते दबाउन खोज्यो। दुर्भाग्यवश 23 जना युवा युवतीहरूको ज्यान गयो। त्यो अब सञ्जालको माध्यम आजकल जमाना हो, तुरुन्तै गिदीहरू भुइँमा रगतहरू देखियो। अनि 24 गते सम्पूर्ण देश आक्रोशित भएर आन्दोलनमा निस्केको अनि आगजनी भएको, अब त्यो विषय त हामी सबलाई थाहै छ।
तपाईँहरूको पार्टीले समर्थन गरेको जेनजी आन्दोलनलाई,
जेनजी आन्दोलनका मुद्दाहरू एकदमै जायज छन् र हाम्रो पार्टीले त्यसलाई समर्थन गरेकै हो। तर यो 24 गतेको जुन यो आगजनी भयो, क्षति भयो सबैको, व्यक्तिको, सरकारी संरचनाको, स्थानीय निकायका अफिसहरू, पुलिसका अड्डाहरू, त्यो राम्रो भएन भन्ने हाम्रो निष्कर्ष छ।
तर पनि त्यसो भन्दै गर्दा जेनजीले अब सही दिशा लिएला अथवा जेनजीका जस्तै, किनभने असङ्गठित एउटा समूह जस्तो छ, यसले चाहिँ सही दिशा दिन सक्ला र देशको निकासको लागि?
आजको परिस्थिति कस्तो भएको छ भने जेनजीको आन्दोलनलाई सुशीला कार्कीको सरकारले हाइज्याक गरिदियो र अहिले जेनजीलाई नै थुन्ने लाग्यो। अब थुन्न पर्ने हो हत्याराहरूलाई, बालबालिकाहरूलाई गोली हानेको मान्छेहरूलाई, पुलिसलाई, प्रशासनलाई, नेतालाई, तिनलाई नछोएर जेनजीका आन्दोलनमा आगजनी गरेका केटाकेटीहरूलाई थुन्नमा लागेको छ। पहिले त नेता, कार्यकर्ता, पुलिस प्रशासन जसको मार्फत 72 जनाको हत्या भयो तिनलाई समातेर पहिले थुन्न पर्ने हो।
तिनलाई छुन डराछ, बरु जेनजीलाई नै थुनिरहेछ। अब यो जेनजीको आन्दोलन हाइज्याक भएको हामीले सबैले महसुस गरेको छौँ। जसले सुशीला कार्कीलाई जेनजीले सत्तामा ल्यायो, गृहमन्त्रीलाई, तिनीले नै यिनीहरूको राजीनामा मागेपछि यिनीहरू अब सुशीलाजीको र गृहमन्त्रीको र यो सरकारको नैतिक अब पतन भइसकेको छ। नैतिक सरकारमा बस्ने नैतिक आधार कुनै पनि छैन, उहाँहरूले राजीनामा दिनुपर्ने आवश्यकता छ।
अहिलेको सरकारको?
हजुर,
भनेपछि त्यसो भए अहिलेको सरकारले चुनाव गराउन नसक्ने तपाईँको निर्कोल हो?
अहिलेको सरकारले चुनाव गराउन असम्भव जस्तो मैले देखिरहेको छु, किनकि पार्टीहरू पनि तयार छैनन्, जेनजी पनि तयार छैन, हामी पनि तयार छैनौँ। हामी पनि यही संविधानभित्र चुनाव हुनुहुन्न भन्ने मानसिकतामा हाम्रो निर्णय भएको छ।
भनेपछि संसद पुनर्स्थापना गरेर अथवा संविधान संशोधन गरेर तपाईँहरूले बल्ल निर्वाचन स्वीकार्ने?
संसद पुनर्स्थापनाको पक्षमा हामीहरू छैनौँ। सबैजना मिलेर अथवा यो संविधानलाई बर्खास्त गरेर नयाँ संविधान अथवा अन्तरिम संविधान अथवा 47 सालको संविधान राजासहितको हिन्दू राष्ट्रलाई कायम गरेर सबैजना मिलेर चुनाव गराउनुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले त्यसो भन्दै गर्दा पोलिटिकली भ्याक्युम त फेरि हुने देखियो नि, संविधान पनि नहुनु, देशको एउटा स्थायी शक्ति केन्द्र पनि नहुनु, अनि यो सब स्थितिमा त देशले झनै निकासभन्दा पनि झनै समस्याहरू भोग्दैन र?
होइन, मैले अहिले भर्खर भने नि हजुर, 47 सालको संविधानलाई पनि अन्तरिम रूपले लागू गर्न सकिन्छ, जसमा राजालाई पनि स्पेस थियो, हिन्दू अधिराज्य पनि थियो, होइन। अब तनाव उपायहरू छ, तर उपाय निकाल्न खोज्यो भने उपाय निस्किन्छ। अब निकाल्नै खोजेन भने त त्यसमा अब के भन्नु छ र मलाई?
अब यो लामो समयदेखि कङ्ग्रेस पार्टीभित्र पनि राज संस्थाप्रति सदाशयता राख्ने ठुलो जमात छ। तपाईँहरूले पार्टीले तपाईँहरूले त्यस्तो कुनै अपिल गर्नुभएको छैन? किनभने कन्स्टिट्युन्सी त ठुलो छ कङ्ग्रेसमा राज संस्थाप्रति,
होइन, हाम्रो पटक पटक भेटघाट हुन्छ, भेटघाट हुन्छ। अस्ति भर्खरै यो जेनजी फर मोनार्की भन्ने हामीले एउटा कार्यक्रम डाकेका थियौँ। उहाँ जेनजी फर मोनार्की कार्यक्रम आयोजना भएको थियो। त्यसमा म भयो, महेन्द्र शाही भयो, अनि कङ्ग्रेसका शङ्कर भण्डारी भए, जेनजीका भाइ बहिनीहरू भए ले हामीले कुरा राखेका थियौँ। त्यसमा शङ्कर भण्डारीले प्रष्टै रूपले राज संस्था र हिन्दू राष्ट्रको उहाँले एडभोकेसी गर्नुभएको थियो। अरू पनि छन् कङ्ग्रेसभित्र, तर आधिकारिक रूपले नेपाली कङ्ग्रेसले यो कुरालाई आत्मसात गर्न सकेको छैन।
यो राजाको हिन्दू राज संस्थाको बारेमा।
अब त्यहाँ कङ्ग्रेसभित्र पनि एउटा ठुलो खेमा छ, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य चाहिन्छ भन्ने। एमालेभित्र पनि छन्, अब बोल्न सकेका छैनन्, होइन। अब नेपाली जनता त अधिकांश अहिले हिन्दू अधिराज्यको पक्षमा जनता देखिरहेको छ। आजकै दिनमा अब जनताको माझमा गयो भने मलाई लाग्छ राज संस्था र हिन्दू अधिराज्यमा ठुलो बहुमत देखिरहेको छ।
तर दुर्भाग्य राप्रपाले त्यो मुद्दालाई क्यास गर्न सकेन।
दुर्भाग्यै हो।
भनेपछि अब यो चुनाव पनि नहुने स्थिति, पावर पनि भ्याक्युम हुने स्थितिमा जस्तो अब राप्रपाको मेन मुख्य एजेन्डा, मुख्य राजनीतिक दिशानिर्देश के हुन सक्ला?
अब हामी आन्दोलनमा जाने बाहेक अर्को उपाय मैले देख्दैन, होइन। राज संस्था र हिन्दू अधिराज्यलाई स्थापना गर्नको लागि हामी सबै राजावादी, हिन्दूवादी, राष्ट्रवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, भ्रष्टाचार विरोधी, जेनजी अनि सबै राजावादी राष्ट्रवादीलाई मिलाएर राप्रपा संयुक्त रूपमा आन्दोलनमा जानुपर्छ भन्ने मेरो चाहिँ नि व्यक्तिगत विचार हो। यही परिस्थितिमा चुनावमा गएर यही पुराना पार्टीहरूलाई फेरि सत्तामा ल्यायो भने यो 70-72 जनाको हत्या भएको र यत्रो देशमा नोक्सान भएको, हाम्रो सम्पत्ति नोक्सान भएको र यो आन्दोलनको के अर्थ आयो त?
इनकेस निर्वाचन भइहाल्यो भने पनि अब जस्तो अहिले विविध हतियारहरू बाहिर छन् होइन, गोलीगट्ठाहरू बाहिर छन्, जेनजी आन्दोलनको क्रममा चाहिँ पुलिसको हातभन्दा बाहिर छ ती सबै हात हतियारहरू। त यसले गर्दा यसै पनि त शान्ति अलिकति अमन चयन हुने स्थिति त अहिले पनि छैन नि होइन?
होइन, एउटा डर र त्रास छँदैछ। अस्ति मात्रै त्यो बाराको इन्सिडेन्ट देखिहाल्नुभयो। एमालेको उग्र स्ट्यान्स, उग्र भूमिका देखिहाल्नुभयो।
त्यसमा जेनजी पनि पछि हट्नेवाला छैन।
त्यो फ्युलिङ गर्ने काम गर्यो भन्नु खोज्नुभएको।
अब त्यही त, अब त्यो यो परिस्थितिमा अहिले तुरुन्तै चुनाव हुन सक्ने स्थिति मैले देख्दैन।
थोरै अलिकति यो मुभमेन्ट हुँदै गर्दा, राजनीतिक उठापटक हुँदै गर्दा यसमा भूराजनीतिक दृष्टिकोण अथवा त्यो कोणबाट हेर्दाखेरि नेपालले कसरी ट्याकल गर्ने? किनभने हाम्रा छिमेकी देश अथवा विश्व व्यवस्थामा नेतृत्व गर्ने देशहरूको पनि लगाव एक किसिमको चाख यहाँ छ होइन? त्यो स्थितिमा यो राज्यले, सरकारले ट्याकल कसरी गर्ने,
होइन, डेफिनेटली हामी एउटा भू राजनैतिक रूपले जियोपोलिटिकल एउटा सेन्सिटिभ ठाउँमा संवेदनशील स्थित परिस्थितिमा नेपाल जहिले पनि छ। हाम्रो दक्षिणमा र उत्तरमा विश्वका ठुला आर्थिक रूपले सम्पन्न इकोनोमिक पावर हाउसहरू दुइटै नर्थमा र साउथमा छन् र तिनको तीव्र असमझदारीको बिचमा हामी एउटा बफर स्टेटको रूपमा नेपाल रहिरहेको स्थिति छ। बडा संवेदनशील स्थिति रहन्छ त्यो बफर स्टेटलाई। कुनै पनि बेला हाम्रो दुईटा छिमेकी राष्ट्रबाट नेपालको सार्वभौम सत्ताप्रति पनि एउटा आक्रमण हुन सक्ने सम्भावना रहिरहन्छ, देखिन्छ।
त्यो जोखिम छ।
र यहाँभित्र पनि उहाँहरूको आपसी असमझदारीको कारणले नेपालमा चलखेल भइरहेको इतिहास छँदैछ। अनि झन् त्यसमाथि अब अमेरिका र चाइनाको बिचको यो चिसोपनले नेपाल एउटा स्ट्राटेजिकली एउटा चाइनाको छेउमा भएको राष्ट्रको कारणले पनि र साउथ एसियामा अमेरिकाले टेक्ने ठाउँ नपाएपछि नेपाल प्रयोग हुन सक्ने सम्भावना प्रबल छ। त्यस कारणले यो एमसिसीको पनि कुराहरू छन् होइन। त्यस कारणले हामीले नन एलाइन्ड मुभमेन्टकै र त्यही पक्षमा असंलग्न नीति, परराष्ट्र नीति बाहेक नेपालको हित अर्को छैन।
तर फेरि विश्वमा चाहिँ प्राय देशहरूको चाहिँ संलग्न परराष्ट्र नीति हुन्छ, राष्ट्रिय स्वार्थ अनुसार उनीहरू संलग्न पनि हुने गर्छन् नि।
त्यही त नै अब अरू देशको सम्भावना छ, तर हाम्रो भू राजनीतिक परिस्थितिले, जियोपोलिटिकल सिनेरियोले त्यो एकातिर हामी टोटली लाग्न सक्ने परिस्थिति छैन। हामीलाई धेरै ठुलो खतरा हुन सक्ने स्थिति हुन्छ।
अब जस्तै भू राजनीतिक कुरा गर्दै गर्दाखेरि चाहिँ मानौ चीनले पनि हामीलाई एक किसिमको समर्थन सहयोग गर्दै आएको छ, तर राजसंस्था बहिर्गमन हुँदै गर्दा त्यो स्थितिमा चाहिँ खासै चीनबाट चाहिँ समर्थन नपाएको नआएको भनेर पूर्व राजा ज्ञानेन्द्रबाट चाहिँ केही उद्घोषहरू अथवा त्यो किसिमको चाहिँ सिम्टम्सहरू उहाँले उल्लेख गर्नुभएको थियो।
अब हेर्नुहोस्, तपाईँले 62-63 को कुरा गर्नुभयो होला।
हो,
62-63मा यो माओवादीको जनयुद्धको बेलाको कुरा हो। सुरुमा धेरै राष्ट्रहरूले हामीलाई सहयोग गरे, अमेरिका, चाइना, इन्डिया सबले सहयोग गर्यो, तर जनयुद्ध कन्ट्रोल हुन सकेन र केही कमजोरी त्यो बेला सरकारतिरबाट पनि भयो। र अब यसलाई समाधान गर्नको लागि छिमेकी राष्ट्रहरूले विद्रोही शक्ति र यहाँका राजनीतिक दलहरूलाई मित्र राष्ट्रमा मिलाए। त्यो मिलाउने बित्तिकै गेम ओभर थियो।
12 बुँदे।
12 बुँदी त्यो हुने बित्तिकै यहाँ गेम समाप्त थियो। अब त्यो क्रममा कसले सहयोग गरे कसले गरेन, तर एउटा स्टेज थियो, एउटा समय थियो कि सरकारलाई, राजालाई, इभन जनताले राजाले सत्ता लिएकोमा खुसी मनाएकै थिए। अब राजनीति यो माओवादी आन्दोलन अथवा माओवादी गृहयुद्धलाई साम्य बनाउन सकिन्छ भन्ने सबैको सोच थियो, तर त्यो भएन। यहीभित्र चलखेल भएको कारणले धेरै कुराहरू राजनीतिक रूपले असमझदारीमा परिणत भयो। त्यसको फलस्वरूप 12 बुँदे सम्झौता भयो। त्यो 12 बुँदे सम्झौता हुने बित्तिकै त राज संस्थाको यहाँ सम्भावना समाप्त भइसकेको थियो।
हुन त आजको दिनमा सान्दर्भिक असान्दर्भिक कति छ 12 बुँदेको, किनकि स्थिति पहिलेभन्दा धेरै परिवर्तन भइसकेको छ। यो जेनजी आउँदै गर्दा अथवा अब चुनाव हुने नहुने त्यो कन्फ्युजनमा हामी बस्दै गर्दा यो मैले गर्न खोजेको प्रश्न के भने तपाईँहरूको राप्रपा पार्टीले यो अहिलेको एउटा परिदृश्यलाई चाहिँ कसरी चाहिँ आफ्नो एजेन्डा स्थापित गर्ने, त्यसलाई कसरी क्यास गर्ने भन्ने कुनै विशेष किसिमको केही एजेन्डाहरू तय गरेको छ
त्यस्तो एजेन्डामा छलफलै भएको छैन, हुनुपर्ने हो।
पार्टीभित्र?
पार्टीभित्र छलफलै हुनु भएको छैन, त्यो अब होला आउने समयमा। तर अब कार्यकाल पनि सिद्धिसक्यो, हामी महाधिवेशनतिर गएको छौँ। दुर्भाग्यवश हामी राप्रपाले, मैले अघि नै यहाँलाई भनिहालेँ, हाम्रो एजेन्डाप्रति, हाम्रो मूल्य मान्यप्रति हामी यो 4 वर्षमा खरो उत्रिन सकेनौँ। त्योभन्दा बढी मैले अहिले मिडियामा बोल्न मिल्दैन।
अब केही आर्थिक पक्षका कुरा पनि गरौँ। आर्थिक पक्षको कुरा गर्दै गर्दाखेरि तपाईँहरूको पार्टीको एकजना वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँले चाहिँ 2042 सालमा मन्त्री हुँदै गर्दा उदार अर्थनीतिको नीतिहरू लिएर आउनुभएको थियो, जसले पछि कङ्ग्रेसले पनि कन्टिन्यू गर्यो 46 पछि। त्यो पार्टी, त्यो सम्मको आर्थिक सोच राख्ने पार्टी, तर जस्तो अहिले नेपालको माहौल के छ भने आर्थिक गतिविधि गर्नेहरूलाई चाहिँ अथवा व्यवसायीहरूलाई चाहिँ एक किसिमको चाहिँ नेगेटिभ भिलेनी हतोत्साहित गर्ने, भिलेनीकरण गर्ने, होइन, त्यस्तै शोषक भन्ने, दलाल भन्ने, यस्ता यस्ता टर्महरू युज गरेर समाजमा चाहिँ अलिकति भिलेनीकरण गरिँदैछ।
हतोत्साहित गरिरहेको छ।
अनि यो स्थितिमा राप्रपा पार्टीले त्यसलाई काउन्टर गर्न अथवा त्यसको काउन्टर न्यारेटिभ सिर्जना गर्न त्यस्तो भूमिका केही खेलेको छैन?
होइन, तपाईँले नाम लिनु नि डाक्टर प्रकाश चन्द्र लोहानी, उहाँ एकदम एउटा अर्थविद पनि हो र विद्वान पनि हो र हाम्रो पार्टीको एउटा वरिष्ठ नेता पनि हो। उहाँका विचार आर्थिक रूपले उहाँका विचारहरूलाई यो राष्ट्रले अँगालेको भए यो राष्ट्रको आर्थिक परिस्थिति नै अर्को हुन्थ्यो। तर विगतका राजनीतिक गतिविधिले अब त्यस्तो विद्वानको विचारहरूलाई संलग्न गर्न सकेन, लिन सकेन। र राप्रपाभित्र त अब यो आर्थिक कुराको त अहिले छलफलै हुन छाडिसकेको छ।
हो, त्यो कहीँ सुनिन्न, त्यो कहीँ देखिन्न।
त्यो कहीँ त्यो छ, मैले भने छलफलै हुन, यो राष्ट्रको विषयमा आर्थिक रूपले यसरी जाऊँ भन्ने छलफलै हुन छाडिसकेको छ। यो दुर्भाग्यै हो। तर अहिलेको परिस्थिति तपाईँले ठिक भन्नुभयो, झन् यो जेनजीको आन्दोलनपछि त यो देशमा को मूर्ख आएर लगानी गर्दैला? यो जुन अराजकता देखियो, भ्रष्टाचार देखियो, अनियमितता देखियो र शान्ति सुरक्षाको चरम कमी देखियो, त्यो परिस्थितिमा कुन चाहिने लगानीकर्ताले आएर मन खोलेर सुरक्षित भएर यहाँ लगानी गर्न सक्छ? सबभन्दा पहिले त इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट हुन पर्यो, एउटा सिक्योरिटी इन्भाइरोमेन्ट पनि, अर्को राज्यतिरबाट पनि इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट, त्यसमा ट्याक्सेसनबाट लिएर पावरका कुरा लिएर पनि, इन्फ्रास्ट्रक्चरका कुराहरू पनि लिएर यी सबै कुराहरूलाई जोडेर मैले समग्र रूपमा भन्दाखेरि नेपालमा आज हामी एफडिआईका कुरा गर्छौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्टका कुरा गर्छौँ, तर सिचुएसन कन्ड्युसिभ छैन। सिचुएसन त्यो इन्भाइरोमेन्ट, इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट नेपालमा छैन। त्यसलाई राज्यले, नेताहरूले र जनताले पनि सबैले मिलेर इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट नबनाइकन यो देशमा इन्भेस्टमेन्ट हुँदैन। इन्भेस्टमेन्ट नभइकन आर्थिक क्रियाकलाप हुँदैन। आर्थिक क्रियाकलाप नभयो भने रोजगारीका समस्याहरू पनि समाधान हुन सक्ने स्थिति हुँदैन। जनता लाचार भएर अरूको देशमा नोकर भएर जानुपर्ने भन्दा अर्को उपाय देशमा हुँदैन। त यी सबै कुराहरूलाई जोडेर इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट नबनाइकन यो देशको उन्नति र प्रगतिको सम्भावना म देख्दैन।
भनेपछि अब स्थिति व्यवसायीहरूको लागि जस्तो बाहिरको लगानी त एक किसिमले अब तत्कालै नआउला, कतिपय लगानी चाहिँ विथड्र गरेको समाचार पनि आएको छ बाहिरका व्यवसायहरूबाट। नेपालमा यो छ स्थिति। राप्रपाले अहिलेसम्म पार्टीमा त्यस्तो कुनै पनि छलफल बहस चलाएको छैन विदेश नीति अथवा आर्थिक नीतिको कुराहरूमा। त यसरी त यो पार्टी खालि एउटा त्यो भन्छ नि बुख्याचाको रूपमा मात्रै हुने भयो त्यसो भए त।
यो मैले भने नि दुर्भाग्य छ, यो 4 वर्षमा हामीले जस्तो गर्नुपर्ने गर्न सकेका छैन। अब त्यो विषयमा मैले अब आफ्नै पार्टीको बतखुवाई यहाँ गर्न उचित हुँदैन, तर आउने दिनहरूमा महाधिवेशनपछि हामी तीव्र गतिले यो पार्टीलाई देशको प्रथम पार्टी र देशको हितमा, हाम्रो एजेन्डाको हितमा तीव्र गतिले अगाडि बढाउने पार्टी बनाउने योजनासहित हामी अगाडि बढ्छौँ।
खैर, महाधिवेशन भन्दै गर्दा तपाईँको उम्मेदवारी केमा हुनेछ?
नेताहरूले, कार्यकर्ताहरूले मलाई जेमा उम्मेदवारी दियो भन्छ म त्यसैमा दिने हो। म आफ्नो मनले आफै योमा र उमा भन्ने म व्यक्ति पनि होइन। म एउटा टिम प्लेयर हो। म एउटा सबैसित मिलेर सबैको राय सल्लाह अनुसार हिँड्ने व्यक्ति हो। जे सबैले साथी बरातीहरूले जे भन्छन् नेताहरूले, म त्यसैमा सन्तुष्टि गरेर अगाडि बढ्ने मान्छे हो। जेमा भन्छन् म पछाडि हट्ने मान्छे पनि होइन, तर सबैको साथ राय सल्लाह लिएर अगाडि बढ्ने मेरो व्यक्तिगत स्वभाव त्यस्तो छ।
हस्, समयको लागि धन्यवाद।
तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।